मुलुकी देवानी संहिता २०७४ प्रमाणीकरण र प्रकाशन मिति २०७४ ६ महिना ३० गते, दोस्रो संशोधन २०८० ४ महिना १२ गते, भाग ३ पारिवारिक कानुन परिच्छेद २ विवाहको परिणाम सम्बन्धी व्यवस्था, दफा ८५ पति र पत्नी मानिने। कुनै पुरुष र महिलाबीच विवाह भएमा त्यस्तो वैवाहिक सम्बन्ध कायम रहेसम्म निजहरू एकअर्काको पति र पत्नीको रूपमा रहेको मानिनेछ। दफा ८६ पति र पत्नीको सम्बन्ध र दायित्व। पति र पत्नीबीच आपसी प्रेम र सद्भाव हुनुपर्नेछ। आपसी समझदारीबाट अन्यथा व्यवस्था भएकोमा बाहेक पति र पत्नी सँगै बसी पारिवारिक जीवन स्थापना गरी जीवनयापन गर्नुपर्नेछ। पति र पत्नीले एकअर्कोलाई सहयोग, संरक्षण र सम्मान गर्नुपर्नेछ। दफा ८७ पतिको घर वासस्थान मानिने। पति र पत्नीले आपसी समझदारीमा छुट्टै वासस्थान निर्धारण गरेकोमा बाहेक पत्नीको वासस्थान पतिको घरमा कायम भएको मानिनेछ। दफा ८८ एकअर्काको प्रतिनिधि मानिने। कानुनमा अन्यथा व्यवस्था भएकोमा वा पति र पत्नीबीच कानुनी विवाद भएकोमा बाहेक सामान्य घर व्यवहारको काममा पति वा पत्नी एकअर्काको प्रतिनिधि रहेको मानिनेछ। दफा ८९ इज्जत अनुसार व्यवहार गर्नु गराउनु पर्ने। पति वा पत्नीले एकअर्कालाई आफ्नो इज्जत र क्षमता अनुसार खान लगाउन तथा स्वास्थ्योपचारको व्यवस्था गर्नु वा गराउनु पर्नेछ। दफा ९० सहमतिमा घर व्यवहार चलाउनु पर्ने। एका सगोलका पति र पत्नीले आफ्नो सम्पत्ति, आम्दानी तथा हैसियत अनुरूप आपसी सहमतिको आधारमा घर व्यवहार चलाउनु पर्नेछ। पति वा पत्नीले आफ्नो नाममा रहेको सम्पत्ति बिक्री वा अन्य तवरले हस्तान्तरण गर्दा कानुनमा अन्यथा व्यवस्था भएकोमा बाहेक एक अर्काको मन्जुरी लिनुपर्नेछ। दफा ९१ पेसा, व्यवसाय वा काम गर्न रोक्न नहुने। पति वा पत्नी वा परिवारका कुनै सदस्यले एक अर्कालाई निजको सिप, योग्यता वा क्षमता अनुसारको पेसा, व्यवसाय वा काम गर्न रोक्न हुँदैन। दफा ९२ हदम्याद। यस परिच्छेद बमोजिम भए गरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले त्यस्तो काम कारबाही भए गरेको मितिले ३ महिनाभित्र नालिस गर्न सक्नेछ।